विद्यार्थी भाइ बहिनीहरू स्वागत छ। अब हामी अघिल्लै कक्षाबाट पाठमा भएका कथालाई निरन्तरता दिनेछौँ। हामी अगाडि बढौँ भाइ बहिनीहरू। यहाँ राजेन्द्र लक्ष्मी विभिन्न तर्कनाहरू गरिरहेकी छिन्। उनका मनमा विभिन्न मनोवादहरू चलिरहेका छन्। यो कथामा करिब करिब राजेन्द्र लक्ष्मीकै कोणबाट लेखिएको छ र उनमा उत्पन्न भएका विविध मनोवादका सन्दर्भहरू, विषय प्रसङ्गहरू यहाँ आउँछन्। उनी भन्दैछिन्, यदि पुत्र स्नेहलाई भनेको छोराको मायालाई सजीव तुल्याउन सकिन भने मातृत्वलाई पनि तिलाञ्जली दिए हुन्छ। उनी भन्दैछिन्, यदि छोराको माया अथवा छोराको हक अधिकारलाई मैले पुरा गर्न सकिनँ भने मातृत्व अर्थात् आमा हुनुको महत्त्व अथवा आमाको सन्तानप्रतिको मायालाई पनि तिलाञ्जली दिए हुन्छ। हुन त 3 वर्ष अगाडि नै मुर्कुट्टा बनिसकेको छु। उनी सम्झिँदैछिन्, 3 वर्ष अगाडिको प्रसङ्ग उनले सम्झिन्। अर्थात् त्यति बेला के भएको थियो भने भाइ बहिनीहरू, प्रताप सिंह शाह अर्थात् राजेन्द्र लक्ष्मीका पतिको अर्थात् तत्कालीन राजाको निधन पश्चात त्यतिखेरको समय अनुसार सती जाने प्रथा रहेको थियो, अर्थात् सती प्रथा रहेको थियो। त्यतिखेर यी रानी पनि सती जानुपर्ने अवस्था सिर्जना भएको थियो। तर त्यतिखेर चाहिँ बहादुर शाहले राजमातालाई अर्थात् यी राजेन्द्र लक्ष्मीलाई चाहिँ छोराका लागि भए पनि, सानो छोरा रणबहादुर शाह 2.5 वर्षको मात्र भएकाले गर्दा सानो छोराका लागि भए पनि सती जान नहुने र चाहिँ देश र जनताको लागि र छोराको लागि चाहिँ मुलुकको लागि चाहिँ सती नगइकन चाहिँ मुलुकको सेवा गर्नुपर्ने भनेर यसरी उनलाई जोगाएका थिए। त्यही कुरा उनी सम्झिँदैछिन्। उनी भन्दैछिन्, हुन त 3 वर्ष अगाडि नै मुर्कुट्टा बनिसकेको कि हुँ, अर्थात् मुर्कुट्टा भनेको चाहिँ शिरै नभएको, अर्थात् उसको श्रीमान नभएको, त्यस बखतमा सती गइन भनेर पनि कतिले कुरा काटे। अर्थात् त्यतिखेरको समाज समय नै सती प्रथाको समय थियो। त्यतिखेर चाहिँ श्रीमानको निधन हुँदा श्रीमती चाहिँ सती जानुपर्ने अवस्था थियो। यो अवस्थामा चाहिँ कतिले कुरा काटे, कतिले षड्यन्त्रमा फसाउन समेत खोजे, उनलाई सती जानुपर्छ भनेर षड्यन्त्र गर्न पनि खोजे। तर त्यतिखेर सन्तान र देशका लागि पृथ्वी क्षमा र स्थिरताको अवतार बनेर आफ्नो आदर्शलाई कार्य रूपमा ढाले हो। त्यति बेला चाहिँ बेतियाबाट, भनेको अहिले भारतमा पर्छ यो ठाउँ, त्यो बेतिया भन्ने ठाउँबाट चाहिँ यिनै बहादुर शाह आएर साथ दिएका हुन्। तर यसरी शासन नै हट्याउने आँट गर्ने यिनको कालो मनलाई आँसुको पर्दाले छोपिएको हुँदा मैले देख्न सकिनँ भनेर यसरी राजेन्द्र लक्ष्मी भनिरहेकी छिन्। अर्थात् यसलाई म फेरि संक्षेपमा बुझाउँछु भाइ बहिनीहरू। उनी सम्झिँदैछिन्, यदि मैले छोराको अधिकार पुरा गर्न सकिनँ भने मातृत्वलाई पनि तिलाञ्जली दिए हुन्छ, आमाको मायालाई पनि मैले पन्छाइदिए हुन्छ भन्दै जाँदा उनी 3 वर्ष अगाडि चाहिँ आफू मुर्कुट्टा बनेको, अर्थात् शिर नभएको, अर्थात् श्रीमानको निधन भइसकेको र सती जानुपर्ने अवस्थामा परेको कुरा उनी सम्झिँदैछिन्। त्यतिखेर अरूले उनलाई सती गएन भनेर कतिले कुरा काटेका थिए। त्यस्तो अवस्थामा चाहिँ देशका लागि, सन्तानका लागि पृथ्वी चाहिँ क्षमा र स्थिरताको अवतार बनेर पृथ्वीले जसरी क्षमा दिने र स्थिर बनेर चाहिँ सबै सन्तानलाई, सबै व्यक्तिहरूलाई, सबै मानिसलाई, सबै पशु पंक्षी प्राणीलाई सेवा गर्ने गरेकी छन्। त्यसै गरी चाहिँ मैले पनि देश र जनताका लागि चाहिँ मुलुकको भविष्यको लागि चाहिँ सती नगइकन काम गरेँ, बसेँ उनले भनेकी छन्। त्यो बेलामा बेतिया भन्ने ठाउँबाट आएर यिनै बहादुर शाहले पनि मलाई सहायता गरेकै हो भन्ने सन्दर्भ उनले सम्झिरहेकी छिन्। त्यही पनि फेरि उनी भन्दैछिन्, त्यति गर्दा गर्दै पनि यिनको शासन नै हत्याउने जुन आँट रहेछ त्यो कुरा यसको कालो मन चाहिँ मैले देख्न सकिनँ, त्यो कुरा चाहिँ मेरो आँसुको पर्दाले छोपिएको हुँदा मैले देखिनँ, मेरो कमजोरी भयो उनी भनेर स्वीकार गरिरहेको अवस्था पनि छ। खास दाजुमाथि समेत दलजित शाहसँग मिलेर जाल बुन्न सक्ने यिनले नाबालक भतिजामाथि पुत्र स्नेह राख्लान् भनी आशाको पासामा फस्ने म कस्ती ग्वाङ्री भनेर उनले आफैले आफैलाई भनिरहेकी छिन्। अर्थात् आफ्नै दाजु अर्थात् प्रताप सिंह शाहमाथि दलजित शाहसँग मिलेर जाल वा षड्यन्त्र बुनेको भन्ने आरोप लागेको हुनाले यिनलाई त्यतिखेर प्रताप सिंह शाहले अर्थात् दाजुले बेतियातिर धपाइदिएका थिए अथवा दरबारबाट निकाला गरिदिएका थिए। यस्तो अवस्थामा तिनै मान्छेले सती जानबाट रोके अथवा मुलुकको लागि फर्केर आए भन्ने हिसाबले मैले कसरी चाहिँ यिनका सबै कुरा पत्याएँ भनेर आफैले आफूलाई कस्तो म मूर्ख अथवा ग्वाङ्ग्री रहेछु भनेर राजेन्द्र लक्ष्मीले भनिरहेकी छिन्। किनभने त्यतिखेर तिनलाई आरोप लागेको थियो कि दलजित शाहसँग मिलेर प्रताप सिंह शाहका विरुद्धमा उनले केही षड्यन्त्र गरेका थिए भन्ने आरोप लागेको थियो। त यस्ता व्यक्तिसँग म कसरी उनका राम्रा कुरामा म भुलेँ भनेर राजेन्द्र लक्ष्मीले आफैले आफूलाई भनिरहेको अवस्था छ। त्यतिखेरको त्यो अपराधमा यिनलाई मातृभूमिले गलहत्ती दिएको थियो, अर्थात् उनलाई निकाला गरिएको थियो भन्ने सन्दर्भ उनी सम्झिरहेकी छिन्। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भनेर प्रयत्न गरेकी हुँ भनेर उनी आफै भनिरहेकी छिन्। नराम्रोलाई पनि प्रयास मेहनत गर्यो भनेदेखि उसलाई सपार्न सकिन्छ भन्ने हिसाबले मैले प्रयत्न गरेकी हुँ भनेर राजेन्द्र लक्ष्मी भनिरहेकी छिन्। तर यो सबै कुरा माटोमा मिल्यो, अर्थात् चाहिँ फाइदा भएन, उनलाई चाहिँ आखिर अन्तिममा गएर फेरि नजरबन्द गर्नै पर्यो भनेर उनी आफै सम्झिरहेकी छिन्। अर्थात् बहादुर शाहलाई यतिखेर नजरबन्द गरिएको अवस्था छ। र फेरि उनी भन्दैछिन् बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण नै घर झगडा हो भन्ने ठुलो टिका टिप्पणी समेत पछि राजगुरु गजराज मिश्रले पनि टिप्पणी गर्नुभएपछि मेरो मनले पनि त्यसमा पुष्ट्याइ गर्यो भनेर। तर वास्तवमा घर झगडा भएपछि चाहिँ त्यसले फाइदा गर्दैन मुलुकलाई भन्ने कुरा मैले पछि बुझेँ र त्यसपछि बहादुर शाहसँग पनि केही वार्तालापहरू, केही संवादहरू गरे भन्ने प्रसङ्गको सन्दर्भमा उनी सम्झिरहेकी छिन्। बाँकी कुराहरू भाइ बहिनीहरू अरू कक्षामा गरौँला। हस्त, धन्यवाद।